निरोगी माटो बनाउनु पर्यो, निरोगी खालको पानी त्यसमा सप्लाई हुनु पर्यो। हामी कहाँ कस्तो पानी आइराखेको छ भने पानी पर्न थाल्दाखेरि यसमा पानी पर्यो कदाचित भने हिलो हुन्छ। पानी परेर भिज्ने होइन कि हिलो हुन्छ। अर्थात् कस्तो पानी पर्छ भन्दाखेरि हिलो। पानी नै त्यस्तो भएपछि अनि त्यसमा के के चिज छ? त्यसमा एसिडिक तत्त्वहरू छ। गौरीशङ्करमा आगलागी भइराखेको छ, त्यो त्यहाँबाट निस्किएको चिज खरानी निस्किँदाखेरि पनि खरानी हावासँग धुवासँग उड्दा धुवाँ पनि अमिलो पनि हुन्छ, धुवाँ पिरो हुन्छ, धुवाँ नुनिलो हुन्छ। खरानीमा अम्लीयता पनि हुन्छ, त्यसमा क्षारीयता पनि हुन्छ। अर्थात् यस्ता अनेक कुराबाट हामीले जोगिन ध्यान दिनुपर्दछ। हाम्रो स्वास्थ्य सम्बन्धी एप्रोच भनेको एक ठाउँ होइन। रुगा लागेपछि ट्याब्लेट दिने काम त डाक्टरको हो। रुगा लाग्नभन्दा अगाडि स्वस्थ रहने काम हामी हरेकको हो। त्यसकारण हामी हरेकले यस कुरामा स्वस्थ रहन सजग हुनुपर्दछ। एउटा निरोगी नेपालको कन्सेप्ट चाहिँ धेरै व्यापक छ, जसले गर्दा मान्छे बिमारी नपरोस्। तर यसको अर्थ हामीलाई हस्पिटल चाहिँदैन, हस्पिटल चाहिन्छ। आरोग्य केन्द्रहरू सयौँ भयो भने एउटा हस्पिटल भए पुग्छ, किनभने आरोग्य केन्द्रहरूले आरोग्य केन्द्रमै मान्छेहरूलाई निरोगी बनाएर राखेका हुन्छ अथवा निरोगी बनाउन मद्दत गरेका हुन्छ। निरोगी कसरी बन्ने भन्ने कुराहरू तिनीहरूले सिकाएको हुन्छ। त्यसकारण मान्छे रोगी हुँदैन। यसर्थ हस्पिटल थोरै भए।